हेलो दर्शकवृन्द, नमस्ते। आज म मकैको ढेँडो र रायोको साग अनि सिमी मिसाएको छ, अनि त्यो आफ्नै हातले पकाएको खानेछौँ। आफ्नै हातले पकाएको कस्तो मिठो हुन्छ नि।
हेलो दर्शकवृन्द, आज मैले मकैको ढेँडो र रायोको साग सिमी मिसाएर खाएको। एकदम तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, फलो गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। आजलाई यति नै हो, फेरि फेरि भेटौँला।